मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरू, आज म यो सदनमा केवल बोल्नका लागि उभिएको होइन, केवल दलित समुदायको पीडा र न्यायको माग बोकेर उभिएकी छु। आज एउटा यस्तो विषय उठाउन चाहन्छु जुन केवल मुद्दा होइन, यो हजार दलित समुदायको पीडा हो। सभामुख महोदय, म यो सम्मानित सदन मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। दलित समुदायको अधिकार, सम्मान र समानताका लागि हामीले पटक पटक दलित सशक्तिकरण विधेयक सम्बन्धी सरकारलाई ज्ञापन पत्र बुझाइयो, तर दुःखको साथ भन्नुपर्छ, सरकारले आजसम्म त्यसप्रति कुनै चासो देखाएको छैन। केवल व्यवस्था होइन, दलित समुदायको माथि व्यवस्था होइन, दलित समुदायमाथि निरन्तरता अन्याय र विभेदको निरन्तरता हो। सभामुख महोदय, आज पनि दलित समुदायका नागरिकहरू शिक्षा, स्वास्थ्य, रोजगार, न्यायको पछाडि पारेका छन्। संविधानले समानता अधिकार दिएको छ, तर व्यवहारमा त्यो अधिकार किन कार्यान्वयन भइरहेको छैन? सरकार सम्बन्धित मन्त्रीज्यूलाई मेरो सिधा प्रश्न छ, किन दलित सशक्तिकरण विधेयक प्राथमिकतामा राखेको छैन? किन दलितको आवाजलाई सधैँ व्यवस्था गरिन्छ? के दलित समुदायको समस्या अधिकारका लागि महत्त्वहीन हुन्? के दलितको आवाज सुन्ने काम सरकारसँग छैन? किन दलित समुदायको मुद्दा सधैँ थाती राखिन्छ? कहिलेसम्म दलित नागरिकहरूलाई दोस्रो दर्जाको नागरिक बनाइन्छ? कति पटक दलित समुदायले आफ्नो अधिकार कति पटक आवाज उठाउन पर्ने हो? मिति चाहियो कति मितिसम्म? दलित समुदायहरू न्यायको प्रतीक्षामा छ। सरकार कहिलेसम्म मौन बस्ने? सभा महोदय, अब हामी चुप लागेर बस्ने अवस्था छैन। यदि सरकारले अझ पनि मौन बस्ने रहन्छ भने हामी बाध्य हुनेछौँ सडकदेखि सदनसम्मको सङ्घर्ष गर्न। सभामुख महोदय, आज म स्पष्ट भन्न चाहन्छु, दलित अधिकार कुनै दयाले होइन, यो हाम्रो संवैधानिक हक हो। यो केवल विधेयकको कुरा मात्र होइन, यो मानव अधिकार, सम्मान र समानताको लडाइँ हो। आज पनि दलितहरूलाई कति ठाउँ ठाउँमा अपमानित भइरहेका छन्, छुवाछुत घटनाहरू अझै भइरहेका छन्, शिक्षा, स्वास्थ्य, रोजगार, न्याय सबैमा पछाडि पारिएका छन्। तर सरकार के गरिरहेको छ? भाषण, आश्वासन, खोक्रो प्रतिबद्धता। हामीलाई अब भाषण होइन, कार्यान्वयन चाहिएको छ। अन्त्यमा म सरकारसँग जोरदार माग गर्दछु, दलित सशक्तिकरण विधेयक तुरन्त अगाडि बढाइयोस्। दलित समुदायको सशक्तिकरण विधेयकलाई छिटोभन्दा छिटो टेबुल गरियोस्। दलित समुदायको मागहरूलाई तुरन्त अगाडि बढाइयोस्। विभेद अन्त्य गर्ने ठोस नीति कार्यान्वयन गरियोस्। विभेदको अन्त्य गर्ने कडाभन्दा कडा कानुन व्यवहारमा कदम चालियोस्। यदि अझ पनि सरकार व्यवस्था गरिन्छ भने केवल सरकारको असफलता मात्र होइन, यो न्यायप्रतिको गम्भीर विश्वासघात हुनेछ। धन्यवाद।